कतिजनालाई चाहिँ के लाग्छ भने, एउटा प्रश्न चाहिँ के हुन्छ भने, इन्जिन बनाएको छ कि छैन यो बाइकको पहिला, अथवा यो स्कुटरको इन्जिन चाहिँ बनाएको हो कि होइन भन्ने कुरा चाहिँ एकदम जिज्ञासा हुन्छ क्या। अनि त्यो सेकेन्ड ह्यान्ड बाइक लिनुभन्दा अगाडि अनि त्यो चाहिँ थाहा नै हुँदैन कसरी चेक गर्ने भनेर। अनि त्यसको लागि चाहिँ थोरै टिप्सहरू चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु। यदि तपाईँले सेकेन्ड ह्यान्ड बाइकहरू लिँदै हुनुहुन्छ भने चाहिँ इन्जिन बनाएको चाहिँ कसरी थाहा हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँनिर इन्जिनको जुन अब हाफ इन्जिन बनाएको छ भने चाहिँ हाफ इन्जिनको जुन चाहिँ ग्यापिङ हुन्छ, सिलिन्डर हेड र सिलिन्डर ब्लकको जुन पनि यो ग्यापिङ हुन्छ, त्यो ग्यापिङमा चाहिँ थोरै थोरै लिक्विडहरू चाहिँ बसेको हुन्छ, जुन चाहिँ अलिक प्रपर वेमा गरिएको हुँदैन होइन। कम्पनीले चाहिँ जति पनि लिक्विडहरू ग्यासेटहरू युज गरेको हुन्छ त्यो चाहिँ एकदम थोरै मात्रामा एकदम एक्ज्याक्ट जति चाहिने त्यति मात्र गरेको हुन्छ, त्यो कारणले त्यहाँ देखिँदैन सुरुमा कम्पनीबाट आउँदाखेरि। तर पछि वर्कसपमा मेकानिकले गर्दाखेरि चाहिँ त्यहाँनिर अलिक धेरै लिक्विडहरू युज गरेको हुन्छ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ ग्यापिङमा चाहिँ थोरै थोरै सिलेन्टहरू लिक्विडहरू देखिन्छ क्या। अनि त्यसरी चाहिँ यदि तपाईँले त्यहाँ देखिरहनु भएको छ भने चाहिँ त्यो चाहिँ एक्ज्याक्टली इन्जिन बनाएको हो भनेर बुझ्न सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ कतिचोटि चाहिँ सिलिन्डर हेड अथवा सिलिन्डर ब्लकै ढिकै फेर्ने गरिन्छ क्या। त्यस्तो भयो भने चाहिँ के हुन्छ भने लोवर जति पनि त्यो लोवर इन्जिन पार्टहरू जति पनि छ, च्याम्बरहरू ढिक्काहरू जति पनि हुन्छ त्यो पार्टहरू चाहिँ अलिकति पुरानो देखिन्छ। अनि नयाँ माथिपट्टि फेरेको सिलिन्डर हेड र सिलिन्डर ब्लक चाहिँ जुन फेरेको छ त्यो पार्ट चाहिँ नयाँ देखिन्छ क्या, हेर्दाखेरि ठ्याक्कै छुट्टिहाल्छ। त्यसरी चाहिँ हामीले चाहिँ इन्जिन बनाएको छ कि छैन यो बाइकको भनेर अथवा स्कुटरको भनेर चाहिँ बुझ्न सक्छौँ।